एउटा बहिनीले के है, दिजु 2 वर्ष अगाडि मैले हजुरलाई रुँदै मेरो जीवनको यथार्थ अनि मैले भोगेको कुराहरू त्यो बेला भोगेको कुरा सुनाएको थिएँ, अनि हजुरले सजेस्ट गरिसकेको थियो, हजुरले दिएको सजेसनले मलाई आज सक्सेस भएको छु रे होइन। उहाँले एउटा ठुलै सफलता हासिल गर्नुभएछ, तपाईँलाई बधाई छ। उहाँले मलाई मेसेज पठाउनु भयो, के चाहिँ म भन्दिनँ, तर आज जोस जागर र हिम्मत बढेको छ र सधैँ यस्तै काम गर्दै जानु होला, हामी जस्तालाई बाटो बिराएकालाई हराएकालाई चाहिँ नि गाइड गर्दै जानु होला, हजुरलाई नमन छ भनेर लेखेर पठाउनु भएको। अनि मैले त मेसेज पढेँ होइन, मलाई त आँखाभरि आँसु आयो के त्यो मोमेन्ट के। त्यस्तो मोमेन्टहरू छ नि, मान्छेले सोध्छ नि के कुराले चाहिँ तपाईँलाई मोटिभेट गरिरहेछ, किन गरिरहनुहुन्छ सधैँ फ्रीमा अथवा यसरी यताउता आफ्नो समय निकालेर परिवारलाई नदी नदी अथवा हुन्छ नि अरू म नगरे पनि हुन्छ नि, कतिले गरेका छैनन् भन्ने कुरामा चाहिँ पोटेन्सियल सम्भावित के, सम्भावित सफलताको के, जो कोही मान्छे एउटा मान्छेको जीवनमा पनि केही परिवर्तन आउला है, सम्भावना छ नि त, सम्भावना त्यो सम्भावित त्यो सम्भव हुन्छ है भन्ने कुराले चाहिँ सम्भावित परिवर्तनको लागि, सम्भावित कसैलाई सहयोग हुन्छ भन्ने मनले चाहिँ नि तपाईँलाई सधैँ भुट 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 भइरहेको हुन्छ के। राति सुत्न जाँदाखेरि पनि त्यो कुराले मनमा कसरी गर्नु सक्छु होला, कसरी गर्ने होला भनेर बिहान उठ्दा पनि त्यही छ नि, कसरी जीवन परिवर्तन गर्ने होला, कसरी एउटा बच्चालाई फेरि हिंसा दुर्व्यवहार नहोस्, कुनै पनि आमालाई, दाई भाइ दिदीबहिनी कोही माइनालाई दुःख नहोस् भन्ने हुन्छ नि। कसैले पनि आफ्नो ज्यान आफूले अकालमा नलिउने, आफ्नो फुलेस्ट पोटेन्सियल, आफ्नो सबै गर्न सक्ने कुराहरू पुग्न सकुन्, लिन सकुन्, सफलता हासिल होस् भन्ने त्यो कुराले धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद आफूलाई विश्वास गरेकोमा, आफूले मैले गर्न सक्छु है भनेर विश्वास गरेर आफूले आफूलाई आँट दिएकोमा, आफ्नो हिम्मत नहारेकोमा, सबैले साथ छोड्यो भने आफ्नो हात साथ नछोडेकोमा। एउटा मात्र मान्छे चाहिन्छ कि मान्छेलाई विश्वास गर्ने सफलताको लागि। तपाईँ आफैले आफ्नो विश्वास गर्नुभयो भने तपाईँ पुग्नुहुन्छ क्या। धेरै धेरै धन्यवाद र माया।